Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार नमस्कार, good morning and welcome to the show. हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी। Margadarshan presented by Xavier International Educational Consultancy र जेभियर इन्टरनेसनलले प्रेजेन्ट गरेको छ मार्गदर्शनलाई। मार्गदर्शनमा म तपाईँहरू समक्ष प्रेजेन्ट हुन्छु 8 बजेदेखि 9 बजेसम्म शुक्रबार, शनिबार र आइतबारको दिन बिहान। र विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू, तपाईँहरूको क्वेसन्सहरूको आन्सर्सहरू गर्ने क्रम जारी छँदै नै छ। तपाईँ हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन र तपाईँले हामीलाई सोसियल मिडिया, सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष रूपमा हेरि नै राख्नु भएको छ। तपाईँको अत्यन्त धेरै कमेन्ट्सहरू, अत्यन्त धेरै तपाईँहरूका प्रतिक्रियाहरू आइ नै रहेका छन्। ज्योतिषशास्त्रसँग सम्बन्धित विषयमा लामो समयदेखि मैले कार्यक्रम गरेको थिएन, फेरि पनि यो मौका पाएको छु तपाईँहरूसँग कुराकानी गर्ने, तपाईँहरूसँग प्रत्यक्ष रूपमा आउने र तपाईँहरूको कल लिने, तपाईँहरूको क्वेसन्सहरू लिने, तपाईँहरूको कमेन्ट्सहरू लिने मौका मिलेको छ। त्यो कारणले गर्दाखेरि हरेक शुक्रबार, शनिबार र आइतबार 8 बजेदेखि 9 बजेसम्म तपाईँले हेर्न नबिर्सिनुहोस् मार्गदर्शन, जसलाई प्रेजेन्ट गरेको छ जेभियरले। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू हामी तपाईँलाई देखाइरहेको हुन्छौँ स्क्रिनमा। ती नम्बर्समा सम्पर्क गरेर तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ दिनुभयो भने म तपाईँको फ्युचरको बारेमा ज्योतिषशास्त्रीय सिद्धान्तबाट केही प्रेडिक्सन्सहरू अवश्य पनि गर्ने नै छु। तर यो एउटा एक घन्टाको प्रोग्राममा तपाईँको जीवनभरिका सम्पूर्ण कुराहरू प्रेडिक्सन गर्न नसकिएला, तर पनि जति सकिन्छ त्यति प्रेडिक्सन र तपाईँको जे प्रश्न छ त्यसको सटिक उत्तर म दिने कोसिस प्रयास गर्ने नै छु। र हामीलाई ती नम्बर्सहरूमा तपाईँले कुनै पनि प्लेटफर्मबाट चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले भाइबरबाट कनेक्ट गर्न सक्नुहुन्छ, वाट्सएपबाट कनेक्ट गर्न सक्नुहुन्छ, त्यसै गरी डिरेक्टली फोनमा कनेक्ट गर्न सक्नुहुन्छ। फोन लागिरहेको छैन भने पर्सनल अपोइन्टमेन्टको लागि पनि नम्बर्सहरू सेड्युलिङ गरिदिएका छौँ। ती नम्बर्सहरूमा तपाईँले कनेक्ट गरिकन पर्सनली अपोइन्टमेन्टको सेड्युल पनि गर्न सक्नुहुन्छ र अरू कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। सोसल मिडियाको भिडियोजहरूमा तपाईँले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। विभिन्न रिल्सहरू हामीले राखेका हुन्छौँ, त्यहाँ पनि तपाईँले गएर कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। तपाईँलाई मनमा रहेको कुनै पनि ज्योतिष वास्तुसँग सम्बन्धित क्वेरिजहरू छ भने निर्धक्क भएर राख्न सक्नुहुन्छ। त्यसको आन्सर गर्नको लागि ज्योतिष हरिहर अधिकारी शुक्रबार, शनिबार र आइतबार 8 बजेदेखि 9 बजीसम्म प्रत्यक्ष रूपमा यहाँ सधैँ नै छ। ओके, आज चाहिँ आइतबार र आज आइतबार भएको कारणले गर्दाखेरि धेरैजनाको रिक्वेस्ट यो थियो कि विकली राशि पनि भनिदिनुहोस् न कहिलेकाहीँ, किन भन्दाखेरि कतिजना मान्छेहरूलाई चाहिँ राशिमा विश्वास पनि छ। हुन त राशि भनेको के हो भन्दाखेरि एकैछिन पछाडि म तपाईँहरूको कलतर्फ त जान्छु नै, तपाईँहरू कल ट्राई गर्दै गर्नुहोस्, म्यासेज ट्राई गर्दै गर्नुहोस् र कमेन्ट्स गर्दै गर्नुहोस्, म त्यहाँतिर जान्छु नै। तर पनि राशि के हो भन्दाखेरि इन्टायरली 360 डिग्रीलाई 30-30 डिग्रीमा डिभाइड गरिन्छ। टोटल 360 डिग्री हुन्छ। 360 डिग्रीलाई चाहिँ नि 30-30 डिग्रीमा डिभाइड गरिन्छ र 12वटा भाग बनाइन्छ अनि 12वटा भाग बनाइन्छ, 30 डिग्रीमा डिभाइड गरिन्छ र चाहिँ नि 360को त्यसरी 12 12 12वटा भाग 30-30 डिग्रीमा को डिभिजनलाई चाहिँ नि राशि भनिन्छ। मेषदेखि मीनसम्म राशि हुन्छ 12वटा। र एउटा राशिमा थुप्रै खालको क्याटेगोरीको मान्छेहरू पर्ने गर्नुहुन्छ, जस्तै कि मेष राशि करोडौँ मान्छेहरू, वृष राशि करोडौँ मान्छेहरूको वृष राशि भन्ने जस्तो। त्यो कारणले गर्दाखेरि यो राशि एकुरेटली 100% 100% प्रेडिक्सन राशिको यही हुन्छ भन्ने त छैन, तर पनि केही पनि नथाहा पाएर जीवनमा अन्धधुन्द यतिकै हिँड्नुभन्दा एटलिस्ट राशिको विचार गरिकन अगाडि बढ्दाखेरि केही बेटर हुनसक्छ भन्ने क्वेसन हो। र तपाईँहरूको चाहिँ नि राशिमा म सर्टली जान्छु, त्यति धेरै डिटेलिङ गर्दैन, यो विकको राशिमा जान्छु। मेष राशि कस्तो छ भन्दाखेरि मेष राशिको लागि यो हप्ता, कमिङ हप्ता कस्तो छ, यो सन्डे, आज सन्डे हो, मेष राशिकोबाट सुरु गरौँ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो विक सामान्य नै छ, नराम्रो छैन, त्यस्तो कुनै नेगेटिभ ग्रहको प्रभाव छैन। मेष राशिको स्वामी अवश्य पनि मङ्गल ग्रह हो र मङ्गल ग्रह कुण्डलीमा सूर्य, बुध, शुक्रसँग कम्बाइन भएर बसेको अवस्था छ, जस कारणले गर्दाखेरि यो हप्ता मेष राशि भएका व्यक्तिहरू सामान्य रहनेछ। अलिकति मुभमेन्ट, ट्राभल बढी हुनसक्छ मेष राशिलाई यो विक। र यो विकमा चाहिँ स्पेसली बिहिबारको दिन मेजर काम कुराहरूमा अगाडि नबढ्नु होला र मेष राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ यो हप्ता चाहिँ नि फ्राइडे र मन्डे तपाईँहरूको लागि अलिकति बेटर छ। यो दिन कुनै महत्त्वपूर्ण काम कुरा छ भने अगाडि बढ्न सक्नुहुन्छ। वृष राशि, वृष राशिलाई हेर्ने हो भने वृष राशिको कम्बिनेसन कुण्डलीमा अलिकति डिफिकल्ट जस्तो छ। त्यो कारणले गर्दाखेरि मान्छेहरूसँग यतिकै कुराकानी नमिल्ने, विवाद हुने, समस्याहरू पर्ने हुनसक्छ। कुराकानी नमिल्ने, सानो कुराहरूबाट इस्युजहरू क्रिएट हुने हुनसक्छ। त्यसैले कसैसँग बोल्दा अथवा चाहिँ आफ्नो विचारहरू राख्दा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दछु। र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको सबभन्दा राम्रो बार चाहिँ नि स्याटरडे हो भने, यो हप्ता सकेपछिको स्याटरडे हो भनेपछि सामान्य अलिकति नराम्रो, अलिकति मेजर काम कुरा चाहिँ मङ्गलबार नगर्नु होला। मिथुन राशिमा बृहस्पतिको अलिकति प्रभाव छ अनि मिथुन राशिमा बृहस्पतिको प्रभाव भएको कारणले गर्दाखेरि मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो हप्ता चाहिँ अलिकति ज्ञान गुणसँग सम्बन्धित कुराहरूमा अगाडि बढ्नुहुनेछ। एजुकेसन्सहरू छ, एक्जामिनेसन्सहरू छ भने यो विक राम्रो हुनेछ। यो विक चाहिँ सत्सङ्गत अलिकति, भजन कीर्तन अलिकति, त्यतातिर अलिकति मान्छेको स्पिरिचुअलिटीतिर ध्यान र मन जानेछ। अनि मिथुन राशि हुनुभएका व्यक्तिहरूको धन सम्पत्तिको पनि केही लाभ छ। मिथुन राशिहरूको लागि यो विक स्पेसली सबै बारहरू राम्रो हुनेछन्। अलिकति नेगेटिभ बार भनेको बुधबार मेजर काम नगर्नुहोला। कर्कट राशि हुनुभएका व्यक्तिहरूमा चन्द्रमाको प्रभाव अलिक खर्च बढी हुन सक्ने सङ्केत हो यो हप्ता। त्यसैले कर्कट राशि हुनुभएका व्यक्तिहरूले खर्चलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला र खर्चलाई कन्ट्रोल गर्नलाई सिम्पली कर्कट राशिले यो हप्ता चाहिँ नि सोमबारको दिन भेजिटेरियन रहनुभयो भने यसले केही लेभलमा चाहिँ नि हेल्प गर्न सक्छ खर्च कन्ट्रोल गर्नको लागि। र कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ ओभरअली मन्डे अलिकति केयरफुल हुनु पर्यो र ट्युसडे राम्रो बार रहेको छ। सिंह राशिमा चोटपटकको सम्भावना यो हप्ता। त्यसैले सिंह राशि हुनुहुन्छ भने लामो खालको यात्रा गर्दै हुनुहुन्छ, ट्राभल राइड गर्दै हुनुहुन्छ भने यो विक केयरफुल रहनु होला। साथीभाइहरूसँगको सम्बन्ध एकदमै राम्रो भएर जानेछ। नयाँ साथीभाइहरूसँग भेटघाट हुनेछ अथवा नयाँ कुनै पनि प्लानहरू हुनेछ, नयाँ कोलाबोरेसन्सहरू हुनेछन्, तर चोटपटकको योग छ। त्यसैले सिंह राशि हुनुभएका व्यक्तिहरू ब्ल्याक कलर अभोइड गरिदिनु होला। कालो कलर सकेसम्म प्रयोग नगर्नुभयो भने चाहिँ नि त्यस्तो खालका ठुलो चोटपटकहरू लाग्न सक्दैनन्। कन्या राशि, कन्या राशिमा जाने हो भने कन्या राशि जब जागिर गर्नुहुन्छ र तपाईँको राशि कन्या हो भने तपाईँहरूले जब जागिरबाट राम्रो प्रोत्साहन पाउने, हेल्प पाउने, सपोर्ट पाउने यो हप्ता छ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ नि हेल्थमा अलिकति टेक केयर गर्नु आवश्यक छ। किन भन्दाखेरि यो आँखासँग सम्बन्धित प्रब्लम्सहरू, टाउको दुख्ने प्रब्लम्सहरू बढ्न सक्छ यो विक। त्यो कारणले गर्दाखेरि आफ्नो हेल्थको प्रपर टेक केयर गर्नुहोला। र सबभन्दा राम्रो बार हेर्ने हो भने बुधबार रहेको छ भने मङ्गलबारको दिन चाहिँ मेजर काम कुराहरूमा अगाडि नबढ्दा राम्रो हुनेछ। तुला राशि, तुला राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ मेजर कारोबार चाहिँ नि गर्नु भएन तुला राशिले यो हप्ता। ठुलो कसैलाई धन सम्पत्ति दिने, लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने मेजर काम कारोबारहरूमा सकेसम्म अगाडि नबढ्दा राम्रो हुन्छ। र तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य नै छ। त्यस्तो कुनै मेजर ठुलो डिसिजन गर्नु पर्यो भने यो विक छोड्नु होला। सबभन्दा राम्रो बार शुक्रबार हो यो हप्ताको लागि। र नराम्रो भन्दाखेरि आइतबार चाहिँ अब आजैको बार मेजर काम नगर्नु होला। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ र यदि तपाईँहरू पुलिस आर्मीको सेक्टरमा हुनुहुन्छ भने अलिकति प्रोग्रेसिभ छ, तपाईँहरूले मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग छ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरू यो हप्ता चाहिँ नि ल्यान्ड जग्गा जमिनको काम कुरामा अगाडि बढ्दै हुनुहुन्छ भने बढी पोजिटिभ छ। त्यो कारणले गर्दाखेरि ल्यान्ड जग्गा जमिनसँग सम्बन्धित काम कुरामा अगाडि बढ्दै हुनुहुन्छ र तपाईँको वृश्चिक राशि हो भने यो हप्ता तपाईँहरूलाई बढी बेटर छ, राम्रो छ। वृश्चिक राशिहरूले यो हप्ता ध्यान दिनुपर्ने भनेको चाहिँ नि स्पेसली वृश्चिक राशिले लामो ट्राभल यो हप्ता नगर्दा हुन्छ, राम्रो हुनेछ। र कुनै पनि बार राम्रो, कुनै पनि बार नराम्रो भन्ने छैन, एभरेज छ। धनुराशि, धनुराशिमा जाने हो भने धनुराशि अलिकति लिक्विड तरल पदार्थबाट जोखिम छ, त्यसैले लिक्विडसँग सम्बन्धित कुराहरूबाट ख्याल गर्नुहोला। धनुराशि हुनुभएका व्यक्तिहरू चिसोबाट छिटो इफेक्ट हुन सक्ने, छातीमा घाँटीसँग सम्बन्धित प्रब्लम्सहरू आउन सक्ने स्पेसली हेल्थमा, र चाहिँ नि अलिकति वेदर, चिसो वेदरबाट बढी टेक केयर पनि गर्नु पर्यो। र धनुराशि हुनुभएका व्यक्तिहरूको चाहिँ के छ भन्दाखेरि कुनै पनि बिजनेस छ र तरल पदार्थसँग सम्बन्धित चिजको बिजनेस छ भने त्यसले तपाईँलाई यो हप्ता अलिकति सोचे जस्तो रिजल्ट नदिन सक्छ। सम्बन्ध परिवारसँग सामान्य रहनेछ र स्पेसली यो हप्ता चाहिँ तपाईँले मिल्छ भने हरेक दिन खाली पेटमा एक चम्चा पञ्चामृत सेवन गर्नुहोला, यसले राम्रो गर्दै जान्छ। सबै अरू बारहरू सामान्य नै छन् र त्यस्तो कुनै इफेक्टफुल बार अथवा नराम्रो बार भन्ने छैन। मकर राशिमा अलिकति पोजिटिभ छ, चारवटा ग्रहको कम्बिनेसन। मकर राशि हुनुभएका व्यक्तिहरू पोलिटिक्समा हुनुहुन्छ अथवा पोलिटिकल करियरमा अगाडि बढ्दै हुनुहुन्छ भने यो हप्ता अलिकति आफूले सोचे अनुसारको सफलता प्राप्त हुने खालको टाइम ग्राफ छ। एकाडेमिक करियर सामान्य नै छ। यो हप्ता मङ्गलबारको दिन कुनै पनि खालको मेजर निर्णय गर्न चाहनुभयो भने अगाडि बढ्न सक्नुहुन्छ भने शुक्रबार अगाडि नबढ्नुहोला। कुम्भ राशिमा अलिकति सानातिना सर्जरिजहरू, चिरफारहरू, दाँतले प्रब्लम दिने कुराहरू हुन सक्ने सङ्केत छ यो हप्ता, टेक केयर गर्नुहोला। र कुम्भ राशि भएका व्यक्तिहरू व्यापार व्यवसाय जब गर्नुहुन्छ अथवा स्टुडेन्ट्सहरू हुनुहुन्छ भने आफ्नो काम कुराहरू निरन्तर अगाडि बढाउनुहोस्, तर बुधबारको दिन अलिकति टेक केयर गर्नुहोला। मानिसहरूसँग कुराकानी नमिल्ने, डिस्प्युट्सहरू राइज हुने हो, त्यसैले टेक केयर गर्नुहोला। स्पेसली राम्रो बार भनेको शुक्रबार हो भने शनिबार अलिकति टेक केयर गर्नु पर्यो। मीन राशि, मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक शनिको प्रभाव राम्रो छ, जसको कारणले गर्दाखेरि तपाईँको यात्राहरू राम्रो हुनसक्छ। विदेशको कुनै प्लान गर्दै हुनुहुन्छ यो विक, अथवा यो विक कुनै भिजा लन्च गर्नुपर्नेछ, विदेश जानुपर्नेछ, विदेशबाट स्वदेश फर्किनुपर्नेछ भने यो विक राम्रो छ। तर यो विक राम्रो छ भन्दैमा कुनै पनि बेलामा नगर्नुहोला, साइट हेरेर गर्नुहोला, स्पेसली साइट चाहिँ हेर्नुपर्छ। त्यति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि अरू सम्पूर्ण कुराहरू एभरेजमा राम्रो नै छ, यो हप्ताको लागि राम्रो छ र कुनै स्पेसिफिक राम्रो बार अथवा स्पेसिफिक नराम्रो बार भन्ने छैन। ओके, मेष राशिदेखि मीन राशिसम्मको यो विकको जेनरल डिस्क्रिप्सन्स अथवा जेनरल केही आइडिया मैले तपाईँहरूलाई सेयर गरेँ। अब केही थाहा नपाउनुभन्दा अलिअलि सामान्य चिज थाहा पाइकन हामी अगाडि बढ्न सक्छौँ भने त्यसले अभियसली हामीलाई राम्रो गर्छ अथवा केही न केही बेटर गर्छ, केही न केही नेगेटिभ चिजबाट रोकिन्छौँ। यसरी हामीले राशि प्लान गर्न सक्छौँ।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel,
Margadarshan.
Official Photoshoot Partner,
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.